हुन्छ ल, हुन्छ।
होइन, ठिक छ।
हुन्छ,
गेमानी के छ, आराम सन्चै हुनुहुन्छ? जो जति नयाँ हुनुहुन्छ सबैलाई स्वागत छ मेरो च्यानलमा।
छ्यामा छ्यामा है थलप। यस्तो यस्तो भएर हामीले अर्को फेरेको यहाँ।
नहाँस्दिनु है, नहाँस्दिनु। कहाँबाट चाहिँ ल्याउनु
है। रतन शशि राई रतन छाका हुनुहुन्छ उहाँ। उहाँ चाहिँ अहिले सिंहदरबारमा सचिव
हुनुहुन्छ भन्ने लाग्यो क्या मलाई। अनि त्यतिखेर नै दाइले त ठ्याक्कै मैले भनेको थिएँ 9 बजी आउनुहुन्छ दाजु भने।
हरचन्द्र दाइले भन्नुभएन
हेर्दा नर्मल ढुङ्गा देखिन्छ, तर हाम्रो लागि चाहिँ यो संस्कार संस्कृति सभ्यता यहीँ छ हाम्रो चाहिँ तिन चुला। यो चाहिँ उकासेर फेरि हामीले यो यहाँ गाड्नुपर्ने हुन्छ।
सरा चान्यौ दिगान्यौ मिमी सरा चान्यौ दिगान्यौ। रुङरी खिम खाबा खिम माखिम देखा खिम दाका सोसिया मुसा मलिया मुसा बुइमा छमा मिवैदानी ससरा छुई मलाई।
भनेपछि बिसन देवानहरू त तपाईँहरू हो क्या?
हजुर, अनि हो त नि।
त्यो नातिहरू मेरो।
तर सबै हुलाउनु होला नि त भित्र।
हुन्छ, हामी
अब तपाईँले पर्दैन
छोड्दैन, अब अरूले लगी जान्छु नि
हुन्छ।
चुला फेर्नु लागेको छ है यो।
हुन्छ ओको देरुमा बसाएर मासारमा पानो साया पापा साया ल पापा साया।
देखोस् कि अनुहार पनि देख्यो त।
अनुहार त हेर न उता।
यो भिडियो आउन सक्छ, हेरिदिनु होला है उमा।
हजुर, कहाँ हो के हो भन्नु न, हेरिहाल्छु नि हामी।
एसकेभी
एसकेबी त्यसो गर्नु त हामी त बुक पढ्यो त हामीलाई नै आइहाल्छ नि। अनि के त हामी भन्नु त्यो मान्छे अनि त्यसो त गर्थ्यो।
पुजारी पढे जस्तो भयो नि त्यो त होइन। हेलो दर्शन, नमस्ते सबैजनालाई। वाट्सअप, के छ, आराम सन्चै हुनुहुन्छ?
हजुर
जो जति नयाँ हुनुहुन्छ सबैलाई स्वागत छ मेरो च्यानलमा।
नमस्ते।
हामीले हाम्रो उधौली पर्वमा लाग्दैछौँ। उधौली हाम्रो छिरिनाम किराँती राईहरूको चाहिँ छौवा भन्छौँ, हाम्रो पितृपूजाको लागि जाँदैछौँ।
ल हामी लागि
त्यसको लागि है त तपाईँलाई भिडियो देखाउँदैछु। हस् ल।
A few moments later.
यो घर चाहिँ हाम्रो शशि राई रतन छा के कहाँ पो है, रतन छा, शशि राई रतन छाको हुनुहुन्छ उहाँ। उहाँ चाहिँ अहिले सिंहदरबारमा सचिव हुनुहुन्छ। उहाँ चाहिँ अहिले काम विषयले बाहिर जानुभएको रहेछ भने यहाँ चाहिँ हाम्रो उहाँको मिसेस अनि उहाँको मम्मी हुनुहुन्छ। उहाँको घरमा चाहिँ हामी चाहिँ आज उधौली छिरिनाम छौवा भन्छौँ, पितृपूजा गर्न आएका छौँ है त। अब सबै तपाईँलाई देखाउने नै छौँ सम्पूर्ण। चिसो खाँदैछौँ हामी।
उता त गाड्नु पो पऱ्यो त होइन काका?
हजुर,
माटो उ गरेर फेरि गाड्नु पऱ्यो त है।
खोइ त्यो जाम त के भन्छ मान्छेले।
त्यसो गर्नु न।
यो चाहिँ हाम्रो तिन चुला, तपाईँलाई देखिराख्नु भएको छ नि, तिन चुला भन्छ। यो चाहिँ हाम्रो गाउँबाट हाम्रो नछुङले चाहिँ यहाँ काठमाडौँमा अब यस्तो ढुङ्गा पाइँदैन, अलिकति कमसलवाला पाइन्छ।
हजुर मैले ल्याएको
लगाए पनि फेरि चिसो र तातो हुने बित्तिकै फुटिहाल्ने।
फुटिहाल्छ। अब उकासेको बेला चाहिँ गर्नु न, यसरी उकास्नुपर्छ, रीति त्यो हो नि त।
त्यही भएर यो चाहिँ ढुङ्गा लिएर आउनु भएको छ हाम्रो।
ल्याएपछि त्यो चाहिँ बच्चाले सिक्नु पऱ्यो नि।
यो हेर्दा नर्मल ढुङ्गा देखिन्छ, तर हाम्रो लागि चाहिँ यो संस्कार संस्कृति सभ्यता यहीँ छ हाम्रो चाहिँ तिन चुला। यो चाहिँ उकासेर फेरि हामीले यो यहाँ गाड्नुपर्ने हुन्छ है त। अब यसलाई उकास्ने चलन छ। यसलाई चाहिँ अब घरबेटीहरूले चाहिँ यहाँको घरमुलीले चाहिँ यो हाम्रो भयो आजदेखि भनेर चाहिँ उकास्नु पर्ने हुन्छ। त्यो रीति देखाउँछु तपाईँहरूलाई है त। ल, अब उहाँहरूले चाहिँ उकास्नु हुँदैछ है त,
सानो बिर्सिहालेँ, माथि लेखेको थियो के पो सानो
अब सानो त बिर्स्यो नि, छाडी त हामी मात्रै थाहा छ त
अहिले पखाउनु भइसक्यो नि।
तयार पारिसक्नुभयो।
उयो मात्रै। अनि
त्यति त्यो हेर्नु मिटिङ चाहिँ हेर्नु सक्यो।
होइन, हामीले मेसिन त त्यो हो कि उयो चाहिँ माथि सामै चाहिँ अर्को छ, सामै त्यहाँ माथि लेखेको छ होला। रातुमी के राति या के भन्ने छौ
ए सिबिली चारेको हित्तीको दाकाको सैलुङमा उको तुप्सोलुङ पापालुङ मामालुङ छैकोलुङ बैदुङ काकाङी खडारुङ मापा होसरे
ल, हामीले चाहिँ अब हाम्रो संस्कार संस्कृति रितिरिवाज सभ्यता अनुसार चाहिँ आफ्नो भाषाबाट चाहिँ यता
राथमी याखा होछाली तामीमा रुङ्री खिम्दा साका खिम्दा इङमा खिम्दा मामा खिम नामे खिम नाति नातिमा खिम ह खिम्दा ओको बैदुङ
हस्तान्तरण गर्नुहुँदैछ है त।
कि यो चिजहरूलाई चाहिँ सबै खतम गर्नु।
काकाङी मुमा छुमा मिमैदानी झारा चिलै नाति हो चारीको हित्तीको चिलै झारा मिति मुसा हित्ती मुसा बैदुङ काकाङी ओको आसेको ऐना आलेको ऐनाको आसेको हचा बोलुङ मुनापा ह पासुङसी पाङा सानो ओको दायालुङ दायाकसुङ रुङ्री खिम साका खिम खाबा खिम इङमा खिम अब रुङ्री खिम मुङ्गे ओको चादुङकी होथङ ताइमी म दाया कुदा सोसिया मुसा मलिया मुसा पारुवा मुसा बैको मुसा सोसुम पकाएर
टाउको घाम त के साह्रो कडा।
तपाईँ पनि त्यहाँ बस्नु न, बस्नु न, बस्नु न।
ओको होसुङ खारु खाबै
होइन,
बनाएको होला नि त
बनाएको छ सोसुम्पा। उता उता छ, जानु त, उता ढोकामा छ।
अब खाबा छेरुङ आसो पिलो चिज चारिकुदा का हिटीको त बैदुङका ओको हुसुरी राथोमी या खाद होथाली ताइमीमा रुङरिखिम खाबाखिम नाखिम देखाखिम दाका सोसिया मुसा मलिया मुसा बुलमा छमामी वैदाना त्यो खोटाङ दिक्तेल रूपाकोट मध्यगढी बामरङ शङ्खुबाट आज देवी देउरालीको खोला नालाको शरण मरण परी सबै देवधाम तीर्थधामको गरी आज यो ललितपुर जिल्ला ऊ होइन थेचुमा हाम्रो
थेचो गोदावरी नगरपालिका
नगरपालिका हाम्रो शशि राई नानाको नाम के पो रामकुमार राई आमा, विशेष हाम्रो नामै छ के पो नाम उहाँको
रामकुमारी मेरो रन्जिता
रन्जिता। अनि सबै यो घर गृहमा पितृदेवता कुल पितृ राख्ने सबै कुनै पनि दोष दास नलागोस्, नाग नागिनी सिमे भूमि सिक्ने सिधा सिकारीले नजोस् भन्दै आज हामी यसै उधौलीको शुक्ल पक्ष शुभ पक्ष तिथिमा पितृघरमा पितृमा बास धन लक्ष्मी बत्तीसै लक्ष्मी घरमा शुभ लक्ष्मी आँखी डाई मुखी डाई परपर हटाई पितृको आशीर्वाद सबैले पाउनुपर्छ। यस घर गृहमा लाला बालामा सुख समृद्धि शान्ति मिलोस्, जहिले पनि कुनै पनि दोष नहोस्। आँखी डाई बोक्सी डाई जर्जाभित्र परपिसाद परपर हटोस्, रोग कष्ट हर होस्। हामी पितृपूजक भूमि पूजक धरती पूजक हामी किराँतीहरू यसैले हाम्रो पिता पुर्खादेखि चल्दै आएको नीति विधि विधानबाट हामी आज उताबाट ल्याइयो। तर अब यहाँ उहाँहरूले अब उकास्नु भन्छ, निखन्नु हुँदैछ। रामकुमारी रन्जिता शशि राई के को छोरा छ ल ठिकै छ,
छोराको सायद थिम राई।
सबैजनाले यो किन्नु हुँदैछ। हामी कति समुद्र तर्दै आयौँ, खोला नाला नाक देवी देउराली तर्दै आयौँ, सुख समृद्धि शान्ति होस्। हर हर यो पोखरी सबै पोखरीमा नुहाइ धुवाइ गरी गङ्गाजल सले ल जानुहोस् ल नानाले पक्रिनु
लु मम्मीले
अब ल है मेरो भयो
अब हाम्रो भएको भन्ने कुरा रहेछ।
के पक्रिनु चुला?
ल छोइदिनुहोस्, भान्जीले छोइदिनुहोस् ल।
चुला।
अब हाम्रो यति चुला
तपाईँहरूले सुख समृद्धि शान्ति मिलोस्, कहिले पनि दुख नहोस्, पितृको आशीर्वाद जहिले पनि भएको 4 दिशा 8 दिशा 4 वर्ष 8 वर्षले नेपालकै 14 हुन्छ 17 देवी देव पितृले आशीर्वाद शुभ आशीर्वाद सुख समृद्धि सबै धन दौलतले भरिपूर्ण होस् यस घरमा गृहमा। लिइसक्नुभयो।
अब सिधै अब भित्र जानु
अब चुलाभित्र
अब त तपाईँहरू लानु पर्दैन, अब झोलेहरू लान्छ।
होइन, जसले लगे नै भयो नि।
यो
लु यति गर्नु
अब उहाँहरूको भयो त आजदेखि यो 3 चुला चाहिँ
मेरो मैले यो पैसा पाएँ है, मेरो गुरु
लिनु।
ए त्यो तपाईँको त्यसले चाहिँ तपाईँले हात्ती घोडा किन्नु है मामा।
उकासिसक्नु हो। त्यो पनि राख्नुहोस्।
है
नसार्नु होला हौ।
होइन अलिअलि मुख जुठो गर्नुपर्छ नि, अलिअलि मुख जुठो गर्ने होला नि त,
अनि पितृ आशीर्वाद लागोस्
थोरै थोरै है, एकदम
होइन त मामा? मुख जुठो त गर्नुपर्छ नि त।
गर्नुपर्छ नि।
एकदम थोरै थोरै है, एकदम थोरै,
थोर थोरै चाहिँ सार्दिनु न, खाना नखाइ त थोरै नै सार्नु। खाना खाँदा नि अब सिङजुरो पलाइसक्यो मामाले 3 घन्टा पछाडि आउनुभएको छ, त्यस्तै खानुहुन्छ।
यो ग्यास हुँदो रहेछ कि धेरै खाएपछि यसले पनि
धेरै भयो नाना त्यो।
थोरै हुन्छ भाइ, थोरै
अब कुन चाहिँ राख्ने र एउटा, तर सबै हुलाउनु होला नि त भित्र।
हुन्छ, हामी लग्छौँ,
राख्नुपर्छ नि,
घर तपाईँले पर्दैन अब
कुनामा झार्नु पर्दैन।
छोड्दैन, अब अरूले लानुहुन्छ।
लगिजान्छु नि यति यस्तो भन्ने जसले लग्यो
मान्छे त खतरा छ नि भाइ।
हाम्रो पितृ घर चाहिँ यता छ हाम्रो भान्जीहरूको।
लु अरूले गर्ने के के हो, अब के के चाहिने हो?
हजुर, अब यहाँ चाहिने चिजहरू लगभग चम्ची बाँकी रहेछ।
त्यति रहेछ। अनि चम्ची अनि अरू
अरू त ठिकै छ, ल्याइहाल्नुपर्छ। अनि मेरी लाबो ल्याइहाल्यो, टपडा पर्दैन।
अनि टपडा सपडा चाहिने हो।
हजुर बस।
खालि बिर्सेर फेरि गर्ने बेला त छैन, फेरि बिर्सिहाल्छ।
अनि
के खालको दिमाग छ भने म त त्यस्तो लाग्छ
अब यहाँ पस्नु अब नि, अब तपाईँहरूमा छलफल हुन्छ यहाँ।
हो।
ऊ धामीलाई साइडमा।
कति बाल्दा हुन्छ, कति बाल्दा त्यहाँ
अहिले यसो गर्नुपर्छ भान्जी नि, यो मुसलो फेर्ने हुँदैन अहिले होइन,
ओहो चिसो खानु र न घाँटी दुखिरहेछ।
होलीमा दुईवटा फेर्ने, अनि यो पछि ठुलो होलीमा अर्को।
फ्रिजको होइन कि बाहिरकै हो?
हुन्छ, अब तपाईँ नै त आउनुभयो त हाल्छ नि, एउटा राख्ने अनि एउटा गर्ने होला नि त। मोर्चुवा चाहिँ ठुलै राख्नु न एउटा, यो अनि एउटा अलिक ठुलो छ नि, एउटा छोडिदिनुहोस्।
एउटा मुचुला छ क्या त्यहाँ छ।
त्यही हजुरले नै छानेर
यो भाइलाई तिम्सा भाइ।
यताबाट पनि छैन हजुर, त्यहाँ जाने बाटो।
कुन चाहिँ?
कि त्यही मात्रै हो?
त्यही मात्रै हो, यता छैन।
गएकै है।
हजुर।
ओको भुर्मा ऐनाको ओको न।
दाजुले चाहिँ अब चुल्हा फेर्नु लागेको छ है यो।
उचुङ ओको जेरुमा सारमा सारमा चुलाई ओको छैकोलुङ न ओको छैकोलुङ ओको मामा पापालुङ मामालुङ दा रुङरिखिम दा बुमा छुमा मी मैदानी छ्यामा मैदानी सोसिया मुसा मोलिया मुसा छ्याप्लमा नखुम ध्याप्लमा छ्यामी क्लब दानी बोतुमी क्लब they ओको रुङरिखिम बोको खिम होचा तायामीमा ngoko तमी ओको जेरुङ मापा ओको उम्तुङ उमा न असो कैका बैदुङ काके ङे रुङरिखिम खाबा बुमा छुमा मी मैदानी सो बुमा छुमा मी मैदानी यो सेता गएको छ हैन। ओको यो सेतापट्टि बस्छ छ्यामा छ्यामा मैदानी रोगो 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 है।
हजुर।
सो कैका खैनी चाहिँ बाहिर मुसा हिक्ती मुसा मुसा बुमा मी मैदानी छुमा मी मैदानी रुङमा पा ओको आज कैनाको आसेको हो कै कोकपा पासुङ होसुङ कै कोकपा छप्पा कोकपा चाहिँ न ताङासङको ओको होसुङ आलेको ऐनाको आसेको न ओको उम्छुङ झारा उम्छुङ वालाली ऐना कोसुमी ऐना है। तल कति गाडी छ।
निकै पो टाढो छ।
कोट्याउनै चाहिन्छ होला है।
हजुर नाना सानो।
कोट्याउन खोज्छु त।
ए यहाँ हो, यसले हुन्छ होला।
यसले त हुँदैन होला है।
हुन्छ।
रड थियो।
रड पनि थियो, रड भएदेखि।
के नै गानु भएको छ होला क्या, भाइहरूले त गानु भएको अहिले।
माटो मुछ्नुपर्छ है। पानी लाएर त्यही सितलो त्यही माटो कचकच।
यसैलाई नाना।
ए अर्को नयाँ लाउनु हुँदैन?
पानी भिजाउनु के त्यही त्यो
न मम्मी त पानी दिनु यता।
पानी।
रोगो रोगो घरमा ऐनाको ओको
लामो त लामो छ त।
छ्यामा छ्यामा है थल। यस्तो यस्तो भएर हामीले अर्को फेरेको यहाँ।
नहाँसिदिनु है, नहाँसिदिनु। कहाँबाट चाहिँ ल्याउनु के कस्तो कुरा गरेको होला हेर्नु
मेरो भान्जी
धन्न यति भान्जी होइन।
अन्त नि। 8000को ट्याक्सी चढालेको हाँसिदिनुहुन्छ।
8000 आम्मामा।
होइन त्यहाँ उयो के अरे नयाँ वर्षमा उता जाँदाखेरि सफा त्यो माथि चौक भएर तपाईँ पुग्नै भएको छैन, कस्तो विकट छ अरे। मलाई त्यो ललितपुरको त्यस्तो ठाउँ पनि छ भनेर थाहा नभएको, त्यस्तो ठाउँबाट बोकिदिएको यो।
ए
अनि पसेको नि त।
धेरै होचो होचो।
गर्नुपर्छ नि त माटो।
चुल्हा हेर्दै हाँसिदिँदै हो।
चुल्हा भान्जीले राम्रो राम्रो ल्याउनु भएको छ कि, त्यही भएर।
कस्तो मजाले भाँचियो
नउदिनु न, त्यत्तिकै राख्यो भने चाहिँ ठिक्क होला।
त्यही त।
भरे भरे हिलो बनाएर
धेरै नझिक्नु होला माटो।
होचो छ त यो, सानो छ।
धेरै
ल त्यो त ठिकै ठिकै।
त्यो पल्लो चाहिँ धेरै पसेको।
त्यहाँ के के बसाउँदा ल्यायो भने त मामालाई फेरि फोन गरेर।
फुट्यो भने मामालाई फेरि भन्नु है।
होइन फुट्नु त यो फुट्दैन फुट्दैन होला, त भाँचिगयो भने अनि उयो।
यो चाहिँ ओरिजिनल हो के भान्जी।
यो त ओरिजिनल हो, यो ढुङ्गा त।
अलिक उठाउनु होला।
अँ त्यही त।
यो खोला कुन खोलाको जानु होला नि भाइ यो ढुङ्गा लिनु?
यो त तल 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 पाखाबाट 2 दिन लाग्यो, 2 दिन ल्याउनु।
ला अब ल मामालाई भाडा 2 दिनको भाडा त तिर्नु सकेनौँ त हामीले त।
एक दिन फुटाउनु। मैले 2 दिनको भाडा दिनु भनेको छु र भान्जी।
अनि होइन नि हौ, अनि के थाहा के गर्नुपर्ने कसो गर्नुपर्ने। अनि यो त होला त, हुनु त होला नि उहाँदेखि होइन, त्यस्तो भन्नुभएको होइन, होइन दुःख त त्यत्रो भयो भनेको नि।
अब हामीले पनि बुझ्नु पऱ्यो नि त।
लो पानी पो माग्नु पऱ्यो नाना।
पानी।
पानी
पानी यहाँ तयार छ।
यी यहाँ
सिक्न त लेभलमा त छ नि मामा।
लेभलमा यो
अलिक उठाउनु पर्छ जस्तो लागेको छ दाजु उतापट्टिको।
पल्लो चाहिँ हो कि जस्तो लाग्छ है मलाई पनि। अँ।
यस्तो यो
अझै उठाइदिनु।
होचो त आइहाल्छ कि यहाँ लेभल चाहिँ
यहाँ यसरी।
त्यही देख्नुभयो नि।
ए अलिक निकाल्नुपर्छ भाइ।
भरे झन् भित्र
ठिकै होला मम्मी, ठिकै होला।
ठिक छ मम्मी।
ठिक छ मम्मी, ठिक छ ठिक छ। मलाई ठिकै जस्तो लाग्यो अहिले चाहिँ।
हामीलाई थाहा छैन मम्मी, यसले यो गएर मिल्छ कि के अरे ऊ चल्नु हुन्छ कि नाना। सोल्टीमाको तपाईँ भयो नि त आमाजु हाम्रो सोल्टिनीको।
अँ।
हो त। सबै शङ्खु सबै शङ्खु बस्ने रहेछ तपाईँको। हामीलाई चाहिँ
तपाईँ झुटुवा अरे त, झुटुवा बोल्नुपर्छ त।
तपाईँको बाउको नाम पनि सबै मैले थाहा पाइसकेँ।
ल्या।
बाम्बर सको होइन त?
अँ, बामराङ शङ्खु।
के भन्छ फुलेली, बुइपा फुलेली भन्छ तपाईँहरू सबै चिन्छु म त्यहाँ।
हाम्रो गोइटोल
बाबुको नाम पनि थाहा भयो।
अनि किन परिचय तपाईँ झुटो बोल्नु भएको त?
सुनाएको थियो खै हाम्रो उसले बिर्सिहालेँ मैले फेरि।
म त यस्तो यस्तो भन्नु पर्दैन त तपाईँलाई। कहाँको धाइ हो त? म त बामराङ बामराङ भन्छ, उहाँले शङ्खु फुलेली कसो अरे त अनि शङ्खु अरे त अनि।
बामराङ त अनि हाम्रो
बामराङ उतापट्टि शङ्खु ए गाविस ए गाविस चाहिँ बामराङ र शङ्खुको एउटै पऱ्यो है।
बामराङ गाविस, बामराङ चाहिँ गाविस, शङ्खु चाहिँ गाउँ। हजुर हजुर, गाविस बामराङ पर्यो, वडा नम्बर 1 शङ्खु
के चाहिँ भन्नुभएको तपाईँहरूले? बामराङ भन्दैछु त मैले घर कहाँ आउँदाखेरि शङ्खु त कसलाई चिन्छ त तपाईँहरूले?
भनेको त।
बुइपा फुलेली भने चिन्छ कि फुलेली मात्रै चिन्छ तपाईँहरूको?
हाम्रो त बुइपा फुलेली फुलेली गोइटोल, फेरि ठाडो
त्यो चाहिँ हाम्रो।
हो त्यसो अनुसार
फुलेली र गोइटोल भन्छ नि त हाम्रो।
हजुर सबै चिन्छु म त्यहाँ।
यतापट्टिको ठाडो फुलेली भन्छ, हामी बसेको गोइटोल।
सब चिनेर पनि पहिचाने चुप लागेर आउने
हजुर
सबै हामी नातोहरू रहेछौँ नै,
आफ्नै आफ्नै रहेछ।
आफ्नाहरू सबै। हाम्रो शङ्खु अनि मेरो फुपू ठुली फुपू लगेछ त्यो ठाक के छ त्यहाँमा भन्छ
फुलेली।
सुखेममा बलेममा
सङ्ख्यामा उसले बलेममा मेरो फुपू हो, खसिहाल्नु भयो।
त्यहाँ त्यहाँ ल अरे जाने
सुखेममाको बाउको घरको ससुरा छोइ मलाई
भनेपछि
हजुर
बिसन देवानहरू त तपाईँहरू हो क्या?
अनि हो त नि।
त्यो नातिहरू न मेरो
बिसन देव अनुसार राम्रो रिलेसन छ, हामी भेट गर्नुपर्छ।
ए बिसन
होइन, छिमेकी एउटै अनि वरतिर परतिर हाम्रो घर त
हामी कम्ती घनिष्ठ होइन फेरि पार्जन।
माइत त हाम्रो पार्जुने माथि उको बलेको छोरा
हजुर,
र सुखेम्माको बाउको छोइ त अनि मलाई ससुराको छोइ।
उनीहरू र हामी
म सुखेम्मा काइलाको बुहारी, म कान्छाको नाति। घरको एउटा चुला सँगै छ अहिले पनि सुखेम्मासँग, बलेममा सुखेम्मा गैर फुलेको नि त ढाडेलीमा सबै चिन्छु म।
ढाडेले त अनि मेरो भदै। हामी सबै नजिकको पो त, हाम्रो बाजेहरू दाजुभाइ हौ।
जसरी पनि नाना नै भने ठिकै भएछ।
अब त ढाडेली
सुखेम्मालाई फुपै भन्नुहुन्छ के तपाईँहरू के भन्नुहुन्छ?
सुखेममा भन्नु को सुखेममा?
सुखेम्मा भन्छ हामी चाहिँ।
सुङखेममा, सुङखेममा मेरो भदै नि हौ, फुपू भन्छ मलाई।
हामी चाहिँ ए फुपू भन्नुहुन्छ तपाईँलाई? साह्रो बिमारी हुनुहुन्छ मान्छे
अनि छैन होइन सुङखेममा?
छ त नि।
बिरामी साह्रो हुनुहुन्छ आज
बलेममा त बलेममा मऱ्यो,
साह्रो भन्दै हुनुहुन्छ।
ए
बलेममा
उमेर पनि त भयो होला नि त, कति 80 85 कि 88?
88 के हो त्यो?
अनि कति लामोसम्म बाँच्नु भएको नि पहिलेको मान्छेहरू, हामी त 50 नपुगी जान्छौँ होला।
आमामा हामी त बिजोग भइन्छ नि
छैन अनि यस्तो खानादाना राम्रो छैन, एक्सर्साइज छ।
यो चाहिँ यस्तो यस्तो गाह्रो
त्यसै त आएन होला नि त, किन्नै पर्यो, पैसै पर्यो।
भयो के भइसक्यो फेरि दुइटा पो छ त, म त बिर्स्यो भइरहेछ।
त,
हजुर यस्तो के रहेछ है, कहाँ ठिक छ यहाँ चाहिँ गएको छ त्यो।
त्यो त ठिक छ।
पछि सारौँ न त मामा, अनि पछि गर्दा भइहाल्यो नि।
हजुर उँभौली त अहिले दुःख सुख होस् होइन, एकैचोटि तिनवटा फेर्नु मिल्दैन क्या, त्यही भएर
अहिले त भइहाल्यो नि, भइगयो भइगयो। हामीले यो गऱ्यो भनेकै छैन, त्यो भनेको एउटा उयो हो। अब हामीले पकाउने ओर्ने पनि गरेको छैन।
माइतीको काम हो।
बिहे हो मेरो, बिहे हो कि रतन छ। तर हामी बिहा गर्दा धेरै अगाडि नै मेरो बाबा आमा त 45 सालमै झगडा भएको।
रतन झाको मान्छे जस्तो संस्कारी कहाँ छ र सभ्यता किराँतीमै
ए त्यस्तो त होइन, अब कति त्यस्तो छ मामा, सबै एकै खालको भनिँदैन। अब कति छ कति छैन, छैन भन्न पनि मिल्दैन। छ सबै संस्कारी हुन्छ भन्न चाहिँ अब अलिक सकिँदैन।
हामीलाई थाहा छ।
आगो फुकेर चाहिँ अब
किराँतीहरूको विषयमा लेख्ने सबै कुरा तपाईँको गैर सिंहहरू जस्तो मान्छे त्यहाँ त्यसो गटुलमानहरू मरेर जानुभयो होइन
बयन सिंह पेसलले पनि निकै खोज्छ है। हजुर मरिजानु भयो नि गरुडमा त मेरो काका हो नि, बाबाको अलिकति गर्नु परेन।
है। मेरो पहिला बज्यो क्या, कति बज्यो?
तपाईँलाई अहिले आउँदा कति बजे नभनिराख्नु है।
12 बजी चाहिँ गर्नु हुँदैन,
होइन
कोही पनि थाहा छैन छोरा, कुनामा कुचिएपछि कुचिएपछि
बिचरा बिस्तारै थाहा हुन्छ नि त अब होइन, आफ्नो
इन्ट्रेस्ट नै गर्दैन केही पनि।
सानो ल
बिस्तारै बिस्तारै यसरी देखाउँदै जानुपर्छ अनि बिस्तारै इन्ट्रेस्ट बढ्दै जान्छ नि।
कुनामा फ्यालिदिनु भयो, अब त्यो भएन अरे, राम्रो भएन।
लु चुचुलाई राखेर
त्यो त यसो छोरा खुट्टा चप्पल हुल्नु हुँदैन। लु जाऊ ढोगी त
सफल हुन्छ।
लु यहाँ लु लु चुचुलाई लु बेर बेर ढोग त त्यो डालो डालो
ल हुन्छ ल तामी किरानी निरमी किरानी त छकानी है पापा मामालाई सुन्तो माइ माथि रे खैनिङो छैपा खैनिङो लैपा किरानी है धेरै को चोर्ने तामी किरानी खालि निरमी किरानी है तामी किरानी निरमी चाहिँ हो खैनी चाप्ता साया होता साया खैनी पानुवा साया पापा साया ल पापा साया
हस् भन, हस् भन। पढ्नु चाहिँ एकदम जाँगर आओस्।
देखोस् के अनुहार पनि देख्यो।
ल अनुहार त हेर न उता।
ल
ल
ल ल भयो
भइसक्यो
ल लु अरूलाई ढोग लु।
भयो। अब यता पनि ढोक्नु होला, त्यो बाबालाई पनि अब फुल लगाएर ढोकिदेऊ ल, कानमा सिउरेर ढोकिदेऊ है।
लु ढोग त उता।
ए ल ल सिउरिदिनु हस्
एकाछिन चम्चीको धार झार झार।
देख्नुभयो? लु हो त्यसरी लु खुट्टामा ढोकिदेऊ।
ल भाग्यमानी हुनु ल मेरो भतिज। ल है पर्दैन पर्दैन हामीलाई हुँदैन पर्दैन।
होइन पर्दैन, अनि उहाँलाई पनि ढोकिदेऊ त, उहाँलाई पनि हात कृत्य हुन्छ।
ल
लु है,
ल भतिजले भए त हुन्छ, ल हुन्छ,
हुन्छ
अनि अब
होइन ठिक छ।
हुन्छ भाग्यमानी।
आमा जाम बस यहाँ बस्छु न अलि माथि कोठीमा।
जाऊ।
ल्याऊ।
हजुर, यही ठाउँमा उभिनुपर्छ मर्दा पर्दा जेसुकै गर्दा
उहाँ त जागिरे मान्छे, अब
छरछिमेकी भन्ने कुरा।
जागिर भयो भने त यसो उता हुनुपर्छ नि त, रिस उठ्ने
होइन, उसको अलिकति इन्ट्रेस्टै छैन कि सुरुदेखि नै। अब यस्तो पनि होला, मैले सधैँ हामीले गऱ्यौँ नि त, मैले अब हरेक ठाउँमा म उभिएर पनि होला कि अब।
हजुर, मम्मी र अब तपाईँहरू
होइन फेरि सानो
अब घरमा गर्ने सबै जान्ने छ नै भनेर पनि हो नि, आफूलाई आइपऱ्यो भने त गर्नुहुन्छ नि।
हजुर, त्यो भएर पनि होला। हजुर, त्यो भएर पनि होला भन्छु कि म चाहिँ। अनि अब अस्ति एकपल्ट बसेको त, नभए कहिले पनि बस्दै बस्दैन।
हजुर,
अब आज पनि आएको मान्छे अब हिँडेको
आमा छ, अब घरमा ऊ छ भनेर, श्रीमती छ भनेर पनि हो के।
घरमा होइन, फेरि पहिला सानैदेखि परदेशी भयो नि त।
परदेशी भएको, अनि त्यो भएर पनि होला। अब
अब एसएलसी दिएदेखिको त बाहिर पनि सेको नि सेकै दिक्तेलै 5 वर्ष 6 वर्ष पढेको।
हजुर
अनि त्यहाँदेखि अनि त्यति उता दिक्तेल पढिसकेर अनि काठमाडौँ छिरेको।
हिँडेको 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 हो क्या उसरी।
अनि काठमाडौँ छिरेपछि त झन् साह्रो के कता उहाँ घरमा
यो मलमपाती भन्छ उँभौलीमा।
हजुर, मलम पाथी होइन त।
मलमपाती मकै हुनुपर्छ, एक
पाथी फेरि कत्रो कत्रो।
खुर्बु
पाथी मकै हुनुपर्छ, दुई पाथी मकै हुनुपर्छ यहाँ हाम्रो मसेरीमा चाहिँ।
रीतिमा चाहिँ।
अब यहाँ हाम्रो अब यो अलिकति नभएको हुनाले
अब हाम्रो
हजुर
मकै
भोलि
मकै त
पाथी 12 माना हुन्छ, यसलाई मलम पाथी चाहिँ पाथीदेखि 12 मानासम्म हुनुपर्छ। यो अब कठुवा हुनुपर्छ, यस्तो छ, यो चाहिँ नदेखाउनु
हजुर,
यो अब कठुवा त खै आजभोलि कठुवा पनि
त्यही त
वाबु चाहिँ भन्छ।
हराइ त सक्यो, के गर्नु र,
यो सिधो हुन्छ, भान्जाकै भएको छैन, म ल्याइदिन्छु, तिमीले गर्नु भएर बिचमा यस्तो हुनुपर्छ,
कस्तो चाहिँ ल्याउनु पर्छ भन्नु त, म आफै ल्याउँछु।
सिधा हुनुपर्छ हौ,
अनि नपाएपछि त पकेट उयोमा गएर कलेक्सनमा सुम्नियामा गएर हेर्दाखेरि नभएपछि त्यस्तो लिएर आएको नि, नभेटेर।
त्यो कहाँ हुन्छ त, यस्तो हुनको हुन्छ।
बस्दैन पनि।
यसलाई वाबु छिबुरी भन्छ होइन, यसलाई चाहिँ वाबु, यो पनि वाबु नै हो।
अब बाबु नै भन्दै दिएँ त के गर्नु, माफ पाउँ हजुर। अब फेरि अर्को पालि सिधा खोजौँला हजुर जस्तै खोज्छु, खोज्दा खोज्दै जिन्दगी गुजर भयो।
ल्याइदिन्छु भन्नुहुँदैछ नि त भाइले, ल्याइदिनु भयो भने किन खोज्नु।
ए मामालाई कति दुःख दिनु, पाएकोसम्म त पाएसम्म त हामी नै गर्ने।
हुनु पनि चुलादेखि लिएर
सबैले माग्नुहुन्छ, तपाईँहरूले चाहिँ भन्नु भएन र त मैले चाहिँ
कसरी भन्नु हौ, कति कुरा भनिराख्नु अनि।
भइहाल्छ नि।
अब नरिवलको दानासम्म ल्यायो।
तपाईँहरूको म पितृ धामीले तपाईँहरूले मलाई पगरी कस्नुभएको, यो मेरो केही छैन, केही कमजोरी छ, त्यो मैले गर्ने हो तपाईँहरूलाई भन्नु, मैले तपाईँहरूलाई भन्ने हो कि यो चुला यस्तो थियो अस्ति, अब बाध्य भएर गाडी यो मनले नै मलाई त्यो मानेन।
अँ हो
हजुर,
मेरो पनि त एउटा धर्म छ नि त, म पनि त एउटा पितृपूजक हो नि,
हो त।
हो,
आफ्नो चाहिँ राम्रो बनाउनु, अरू चाहिँ जस्तो पाए त्यस्तै मेरो ड्युटी मात्रै गरेर हिँड्नु भएन नि त।
होइन
होइन, त्यो कुरामा चाहिँ म तपाईँको एकदमै इम्प्रेस छु त। म पहिले सबसे सुरुमा नै मैले भनेको त यहाँ अब यतापट्टि थियो नि त हाम्रो त चुल्हा नै।
यो मेरो हो नि त।
अब तपाईँले त तपाईँको पूजा गर्ने हो, जे भए पनि पूजा गरिदिनुहुन्थ्यो जानुहुन्थ्यो होला नि। म त्यहाँ नै मलाई एकदमै मन छोएको तपाईँको कुराले चाहिँ यतापट्टि यो चुल्हा उल्टो छ, यता गर्नुपर्छ भन्ने कुरा। हस्
हस् भाइ, हस् भाइ, राम्रो हेरिदिनु होस्,
हस् ल, राम्रो गरिदिनुहोस्
अलिक हेरिदिनुहोस् है मामा, के छ कसो छ।
राम्रो दुःख राम्रो घरमा के छ कसो राम्रो नराम्रो त्यो चाहिँ एकदम राम्रो हेरिदिनुहोस् है भाइ।
पितृपुर्खाको नाम।
मेरो छोराछोरीमा के कसो छ त्यो चाहिँ एकदम राम्रो हेरिदिनुहोस्।
आसे निबो छप्पा कसुङ कोप्पा कसुङ जरा आसेको होसुङ आलेरी लु हसुङ पासुङ हसुङ दाका कोरुङ रे खिम साया खिम बोतो खिम इमा खिम ह खिम मा खिम नमे खिम छा छैक नाति नातिमा खिम रुङ रे खिम साकु खिम चौथी पाचे खिम काया सिबिली रदिता ओछरे सिमोलाम आसेको सुम आसेको कसुङ कन्यो साला पारुलाम को सुम सुमुना होको शिल्पा लाव हेखा बुङा सोसिया मुसा मलिया मुसा तायामी म तायामी होइन हजुर,
हजुर
अछाली तयारी, अछाली तयारी,
ठ्याक्कै मिलेछ। कोही त तया छाप्नुहुन्छ नि त, फेरि बिग्रिन्छ नि त।
तयारी, अछाली तयारी।
तायामी म धरा साकु च्योदी पाचौ छप्पा चौ सोसी मुसा मोली मुसा बाया बेटी आले होको छिरी नाम्दा रोपा छलम्दा अन्नको कै खैनी चिलै बाबु मिछि बुमी मेरी लाभो धारा सुखम बेछु सुङ्री बेछु तुङ छेबुङ खारु खाबै खारु खुर्कै बोलो मकै बो हिप्ती झारा खैनी चिलै साकु चिलै छप्पा चिलै सोसिया मुसा मलिया छ्या प्लब्दा नखम छ्यामी प्लब्दा नौ बोतमी प्लब्दा नै रुङमा पा है कै बोलो मकै बो हिप्ती बाया बिन्ती बिन्ती झारा बिन्ती बुमा छुम्मा मिमै जाने खैचिङ छैपा लैपा जरा मिछैपा मिलैपा छ मिछा छ मी नाति खै होछा बोलौँ न मिछैपा कुन्या मिलैपा खैनी चिङ छैपा लैपा लौ थलो सोसिया मुसा मलिया मुसा पारु मुसा बैकु मुसा हाले बिबी सरा चान्यो दिगान्यो बिबी सरा चान्यो दिगान्यो सा ताइजमी परुङमा पा रत्न धो चान्यो दिगान्यो लक्ष्मी माया चान्यो दिगान्यो मुनसरी चान्यो दिगान्यो ओमो कैबो बिन्ती कोकोन्यो पापा लुङदाका मामा लुङदाका छेको लुङदा कैनेकुन्यो चान्यो। यो विषय यो पनि राम्रो कुरा छ। यो चुलाको नाम यहाँ पापा लुङ, यता मामा लुङ, छेको लुङ, वैतुङ लुङ। यो चुलाको तिनवटा आफ्नो लुङदा भनेको चाहिँ यहाँ पिउनुहोस्, खानुहोस्, लिनुहोस् भनेको चाने दिगाने। ल थल अन्नको अहिले उधौलीमा यो खारु खा बाहिर सुखाम बेचु नयाँ बेचु नाना अहिले सही सुखाम बेचु उधौलीमा नयाँ बेचु भनेको चाहिँ सुखाम बेचु है। तपाईँले सायद रेकर्ड पनि होला। लो चान्यो दिगान्यो सकु ngaर च्यो दिपा यति नै होइन त, अरू के छ त, अरू चोखो पऱ्यो।
अब जितमान राई अब चाहिँ जितमान राई खै रोशनले लेखेको होला, म के लेखेको म पनि फेरि बुझ्दिनँ है, पढ्दिनँ है।
यो पनि होइन भान्जी, यो होइन। भन्नु त
धनविक्रम पनि लेखेको रहेछ एउटा।
धनविक्रम
धनविक्रम पूर्णबहादुर रहेछ।
पूर्ण भए
पूर्णबहादुर चान्यो दिगान्यो
अनि एउटा अब जितमान।
पूर्णबहादुर त अब घर नाम हो।
साकु च्यो जितमान चान्यो दिगा
अब त्यति पुग्छ म्याम।
बस त्यतिमा पुग्छ होइन।
पुग्छ, 7-8 जना भइगयो 8-9 जना।
थल साकु च्यो दिपा च्यो चान्यो दिगान्यो झारा लो थल भुसुरी बो हाँसु थल राथोमी होछा यायखा होछाली तय नाना छुनु हुँदैन एकछिन। तामी मो झाराको न्यो साकु गर दिपा गर छपा च्यो कोपा च्यो चान्यो दिगान्यो गर च्यो दिपा चान्यो छिरी नम्दा रोपा छुवादा ओ म खैबो बिन्ती बाई बिन्तीको न्यो झारा जानी दाख्लो मारी मे बाई दानी रुममा पानी हाँसे
अब सकिन्जेल नछुनुहोस् है त। सोह्रमा
सोह्रो सोह्रो साय सोह्रो आउँछ नि त, कहाँ तोकाल मार कसलाई हान्छ हौ? हामी हिंसा गर्दैनौँ, हत्या गर्दैनौँ भनेको थियो।
तपाईँसँग
पहिला कुखुरा काट्नुहुन्थ्यो, काट्नु हुँदैन त्यस्तो हत्या गर्नु पितृहरू पुर्खा।
हो, नकाट्नु हजुर, नकाट्नु। अब ए काटिगयो त।
ए
मैले त मन नपरेको त हो पहिलेदेखि नै, तर अब के गर्नु, उल्टो गर्नुभयो कि अनि कसरी हुन्छ त?
पापा लुङ झारा मामा लुङ च्यो तल मकैको बित्ती है साह्रोमा साह्रोमा
के हो म त
मामा सिद्धियो अब?
सक्यो है।
म दाउरा जान्छु।
यहाँको पनि अब पितृपूजा चुल्हा पुछ्ने काम सकियो।
सम्पन्न सुसम्पन्न भयो।
छिरिनाम उधौलीमा सुसम्पन्न भयो।
छिरिनाम रोपा छमा के पनि सानोतिनो छ चाहिँ
ल तपाईँहरू तिम्सा गरेर निस्किनुहोस्, म चाहिँ मेरो अलिकति काम छ, माथि निस्किन्छ मामा।
किन भने तपाईँले गर्नुपर्छ।
अनि खाना
खाना खाएर हामी के बिहानै खाजा बिहानै खाना
ल कसरी अनि खाना बनाएको होइन यहाँ? ओ अचम्म छ। खाना त
1 hour later.
नाना खाना
अनि यति त थोरै थोरै छ।
नाना घरमा चाहिँ खानाको
पर आउँछ
खाना खान लागेको लगाइदिनु पर्छ
तयारी गरियो अब।
बिहानै खाना बनाइदिनु पर्छ खाजा।
यो पर्छ त्यसमा।
यत्रो 11 कति 12 बजी 1 बजिसक्यो।
1 बज्यो, के 11-12, 11-12 बजी त उहाँ आउनुभएको।
अनि
होइन तलतिर भान्जीले फोन गर्नुहुन्छ कि गर्नु भएन है आज?
चम्चेट
नै कहाँ तपाईँ कहाँ के काम हुन्छ, म फोन गरेर तपाईँलाई डिस्टर्ब गरिरहेको छु।
तर बाहिरबाट बुझिराख्नु भएको छ नि त, कहाँ छ नछ भनेर।
होइन बाहिर बुझिनँ मैले के पनि, मलाई चाहिँ पक्कै पनि कहीँ कतै गर्दै हुनुहुन्छ भन्ने लाग्यो क्या मलाई। अनि त्यतिखेर नै दाइले त ठ्याक्कै मैले भनेको थिएँ 9 बजी आउनुहुन्छ दाजु भनेको थिएँ, अनि मैले त्यो भन्नुभएको छ भनेको थिएँ।
धाराचौकी दाइले भन्नु भएन? ए मलाई भर्खर
अनि 10 बजी दाइले ठ्याक्क फोन गर्नुभएको थियो, लक्ष्मी घर आइपुग्नु भयो।
ए सरी सरी, किन आज भान्जी आत्तिनु भएन?
म त त्यहाँको आउनुभयो होला भने त भने क्या मैले।
भान्जीले फोन गर्नु भएन, किन आत्तिनु भएन?
म तपाईँलाई डाइरेक्ट सोध्न सक्छु नि, किन म तपाईँको जासुसी गरौँ? दिनरात अचम्मको मामाको पनि हेर न, ऊ मन त कहाँ गतिलो रहेछ र। म के त म सोध्न सक्दिनँ र हजुरलाई कहाँ हुनुहुन्छ भनेर।
ए हुन्छ हस् नाना, सिधै किन अर्कोबाट थाहा पाउनु होइन।
सरी सरी,
अनि किन अर्काको मुखबाट सुन्नु अन्त नि, तपाईँ के गरिहिँडेको छ भनेर अर्काले हेर्नु नि मामा
मन चोरे जस्तो भइगयो नि त्यो त। त्यसै त त्यो त
मैले भन्नु खोजेँ यसो धाराचुकीमा आएको होला क्या, त्यहाँ अमल भयो होला भन्नु।
पनि
होइन।
होइन। त्यो त मलाई बिचरा दाजुले भन्नुभएको थियो कि मलाई फोटो पठाइदिनु भनेर भन्नुभएको थियो नि।
मैले त्यहाँको चाहिँ कुरा आएको थिएँ। खाना त यो त
त्यो खाना त त्यति त खानु नै पर्छ नि।
गाउँमा अलिक हली गर्दा पनि यति खाइनँ मैले। मैले त यसपालि त हली धेरै गरेको छु,
हली गर्नुभयो
मकै धान रोप्नु भयो होला भाइ।
हली गर्दा धेरै खाने। हजुर 3 मिरी जतिको धान रोपियो, अरूको आफ्नो गरेर हली मै हो फेरि।
ए
कति काम गर्नुभएको त?
थुप्रो काम गर्नु पर्छ त अब।
हजुर सुगर प्रेसर घट्यो आज हजुरले विचारै
काम पो गर्नु।
के अरे मुर्ती खाएर मरि जाने बेला जानुभयो नि त।
गर्नुभएको छ।
ज्यान कस्तो बनायो?
होइन मामा, त हजुर चाहिँ उतै बस्नुहुँदैछ कि यता बस्नुहुन्छ?
म उतै हो भान्जी, उतै हो, उतै हो।
ए, अनि यता होइन?
हजुर, म यता चाहिँ अब बच्चाहरू पढ्दैछ, यता म चाहिँ उहाँ फर्म खोलेको छु कि भान्जी मैले नाना।
हुन्छ नाना, हस्
के फर्म
मेरो रागा भैँसी बङ्गलो।
कहाँ गाउँमै?
हजुर, धेरै भयो त खलेको।
भन, कसरी सक्नु भएको हौ तपाईँले?
हजुर, यो मङ्सिरमा 4 गते ठ्याक्कै 1 वर्ष हुन्छ।
यो भान्सामा बस्नु
अनि कहाँनिर गाउँमा घर?
गाउँमा,
गाउँ त गाउँ, तर घर छेउतिर त होइन, कता होला नि घरमै?
घरैमा घरैमा हजुर, घरैमा।
कस्तो मजाले बस्नु भएको। अनि तपाईँ त भनेपछि यता यस्तो गर्ने बेला मात्रै आउनु नि।
हजुर,
तपाईँको काम पर्दा मात्र आउनु हुँदो रहेछ भाइ त।
अस्ति 26 गते गएर फेरि हिजो आएको।
फेरि उता पनि चुल्हा त हान्नु पर्यो होला नि त।
हजुर, उता चुला सकेर आएको, 4-5 सक्यो।
ए
सबैमा लगाइदिनु भएको छ मम्मीले एक एक ठाउँमै।
अँ, सबै
होइन ठिक छ, एकदम हो।
ठिक हो नि, यो हो नि त नि।
ल ल
मामा
लिनु
हस्,
ल त है,
भाइ,
ल हामी लिन्छौँ है त।
लिनुहोस् त।
ल तपाईँहरू चाहिँ नलिनु,
हजुर हस्,
होइन, हामी पनि लिन्छौँ नि बिस्तारै।
भाइ
यो खाना चाहिँ
होइन मामा, त्यति ल्याउँ न, त्यति ल्याउँ ल्याउँ।
खाना त त्यता लिनुपर्छ, त्यो चाहिँ लिनुपर्छ है।
हुँदैन होला यो त,
बल गर्नु बल गर्नु।
थोरै नै छ, कच्चो कच्चो छ नि त। अनि यति पाप त लाग्छ नि, तर त्यत्रो चाहिँ नगरौँ न, त्यत्रो लगायो भने पाप लाग्छ नि।
होइन पाप लाग्छ लक्ष्मी।
मैले के काम गरेको त्यति पूजा
मैले जापानिजले मलाई बडाङ्कै लात्ता हानेको छ।
हो र, तर सबै झिक्नुभयो त भाइ।
लु भयो, होइन भयो भयो, त्यति तपाईँले लिनुहुन्छ नि त्यति
अहिले खायो भने अहिले थप्छु नि त। अघि खाइयो कि तल धेरै?
बल गरेमा चाहिँ
लिनु न, लिनु लिनु लिनु, बिस्तारै बिस्तारै,
लिनु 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 बिस्तारै।
पेट कट्टा त हुन्छ।
के को बिस्तारै लिनु न।
बरु त खोर्सानी चाहिँ पिरै होला है, मम्मीले धेरै अचार चाहिँ लगाइदिनु भयो होला।
खोर्सानी
हजुर
हामी नेपालीको भात फाल्ने बानी खाएर मैले फालिदिएको थिएँ, जापानिजले एक फालिदिइहाल्यो, यो किन फालिस् त, धेरै भएर फाल्यो।
अँ, हामी त्यो पनि कुरा गरेको थियौँ नि त्यो बारेमा।
तँले यसलाई त के को लागि यो देश आइस, त्यसै लगाउनु यसले
अनि त्यही त हो नि,
मिठो।
बचाएको छ।
त्यो फेरि सडकमा हेर्नु न मान्छे कति छ खाना खानु नपाएको। म तिनीहरूको एकदमै तिनीहरूलाई सम्झिन्छु कि अब हामी हेल्प त गर्नु सक्दैनौँ, तै पनि त्यो किन फाल्नु कि त्यसरी। अब हाम्रो त
A few moments later.
मात्रै हो, सिक्नु मात्रै हो कि होइन। अब तिमीलाई दालहरू लगाउनु सागहरू
ल हाम्रो नानाकोतिर पनि हामीले पितृपूजा सकियो, चुला पुस्ने काम, त्यही भएर हामी अब बिदा हुँदैछौँ है त।
टाउकै
देखि होइन अब यतै पछाडि।
होइन, यतै बाटो जानु, यतै बाटो, तर बाटो चाहिँ कस्तो कस्तो छ, जानु त यता बाटो पनि जानु त जान्छ, तपाईँहरू बाटो चिन्नुहुन्न फेरि।
ल त अब लागौँ है त हामी। ल नाना हामी लाग्छौँ है अब।
हुन्छ
हजुर यो भिडियो आउन सक्छ, हेरिदिनु होला है उमा।
है भान्जी।
हस्, कहाँ हो के हो भन्नु न, हेरिहाल्छौँ नि हामी।
SKV vlog.
SKB होइन, हामी छैन भने हामी फेसबुक पहिले उयो गर्नु, अनि फेसबुकमा साथी बन्नु, अनि तपाईँ पठाइदिनु न।
ए ल होइन, ल त आजको भिडियो पनि म यहीँ नै अन्त्य गर्न चाहन्छु। हेर्दै गर्नु, माया गर्दै गर्नु होला यसरी नै। र जो जति नयाँ हुनुहुन्छ सबैले साथ सपोर्ट र लाइक सेयर तथा सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै आजको भिडियो यहीँ नै अन्त्य गर्न चाहन्छु है त। Okay, bye bye.